सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र रमन। सुरु गरौँ एमालेको नेकपा नेपाल कम्युनिस्ट पार्टीको भोलि हुने चियापान समारोह सम्बन्धी प्रसङ्गबाट। नेपाल कम्युनिस्ट पार्टीले प्रदेश नम्बर 2 मा बडा दशैं, दीपावली र छठ पर्वको अवसरमा आयोजना गर्ने चियापान कार्यक्रमको सम्पूर्ण तयारी भएको जनाइएको छ। नेकपाको प्रदेश कमिटीले आयोजना गर्ने चियापान समारोह र पार्टी कार्यालय उद्घाटनको विषयमा जानकारी गराएको हो। मंगलबार जनकपुर धाम स्थित पार्टी कार्यालयमा हुने चियापान समारोह एवं प्रदेश कार्यालय उद्घाटन गर्न नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, महासचिव विष्णु पौडेल, शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेल, भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठ लगायतका शीर्ष नेताहरू आउने नेकपा संसदीय दलका नेता रामचन्द्र मण्डलले बताउनुभयो।
कार्यक्रम अपने के मुख्यतः प्रदेश नंबर 2 के यहाँ के समुद्घाटन आ साथ साथ अपने के जे है से चियापान कार्यक्रम दसैँ दीपावली छठ के शुभ अवसर पर चियापान के कार्यक्रम के आयोजना कयल गेल छै।
कोन कोन केंद्रीय नेता सब सहभागी भेलखिन?
एहिमे अपने के जे है से पार्टी के अध्यक्ष पुष्पकमल दाहाल, पूर्व प्रधानमंत्री पुष्पकमल दाहाल, कमरेड प्रचण्ड आ पार्टी के महासचिव कमरेड विष्णु पौडेल दू गोटे जे है से अपने के प्रमुख अतिथि अपने के पुष्पकमल दाहाल प्रचण्ड जी भऽ गेला, विशेष अतिथि में अपने के महासचिव कमरेड विष्णु पौडेल भऽ गेला, ताहिके बाद में मंत्री में अपने के जे गिरिराजमणि पोखरेल जी भऽ गेला, रघुवीर महासेठ जी भऽ गेला, साथ साथे सांसद सब जे है ऑलरेडी रहबे करता।
कतेक सहभागिता रहतै?
करीब हम सब जे है से मुख्यतः 4 के 5,000 के जे है से टारगेट बनौने छी, जाहिमे अहाँके 4,000 जे है से अहाँके पार्टी के अगुआ कार्यकर्ता सबके जे है से बोलाबैके काज केने छी।
नेता मण्डलले पूर्व नेकपा एमाले र पूर्व नेकपा माओवादी केन्द्रको सबै कमिटीहरू एकीकरण गर्न प्रदेश 2 को 8वटै जिल्लामा 4 जनाका दरले कार्यदल समेत गठन गरिएको जानकारी दिनुभयो। कार्यदलले जिल्लामा रहेको अलग अलग पार्टी कार्यालयलाई एकीकृत गर्ने र अर्को व्यवस्थापन नहुन्जेलसम्म नियमित सञ्चालन गर्ने, दुवै पार्टीको नाममा वा स्वामित्वमा रहेको सम्पत्ति एकीकृत गर्न दुवै पार्टीको सदस्यता वितरण र अभिलेखहरूलाई अद्यावधिक गरी प्रदेश कार्यालयमा पठाउने लगायतको काम गर्ने नेता मण्डलले बताउनुभयो। प्रदेश 2 का मुख्यमन्त्री लालबाबू राउतले केही उच्च पदस्थ कर्मचारी र परिवर्तन विरोधीका लागि संघीयता अनवान्टेड बेबी बनेको बताएका छन्। बाराको सदरमुकाम कलैयामा सोमबार आयोजित पत्रकार सम्मेलनमा बोल्दै उनले संघीयता विरोधीहरू अहिले पनि चलखेल गरिरहेको आरोप समेत लगाउनुभयो। कसैले चाहेर होस् वा नचाहेर होस्, जे जस्तो भए पनि बेबी त जन्मिसक्यो, उनले भने। बेबी जन्मिसकेपछि उसलाई बढीभन्दा बढी केयर गरेर बचाउनु पर्छ, उनले भने। बेबीलाई माया चाहिन्छ, केयर चाहिन्छ, ममता चाहिन्छ, हुर्क्नका लागि न्युट्रिसन चाहिन्छ। त्यस्तै सुरुको फाउन्डेसन निर्माण गर्न सङ्घीय सरकारको जुन किसिमको सहयोग चाहिन्छ त्यो सहयोग सङ्घीय सरकारबाट समय समयमा नपाइरहेको अवस्था छ। त्यसकारणले विकास निर्माणको काम अघि बढाउन प्रदेश सरकारलाई समस्या भइरहेको छ। प्रदेश सरकारको नीति तथा कार्यक्रम बनाएर अघि बढिरहे पनि सङ्घीय सरकारको सपोर्ट पाउन नसकेको मुख्यमन्त्री राउतले आरोप लगाए। स्वास्थ्य, शिक्षा, उद्योग धन्दा लगायतका सञ्चालनको जिम्मा पनि प्रदेश सरकारकै काँधमा रहेको उनले बताए। मुलुक कोर्समा अघि बढिसकेपछि त्यो कोर्सबाट अहिले पछि हटिसक्नुपर्ने अवस्था नरहेको उनले जिकिर गरे। संविधानको धारालाई टेकेर नै प्रदेश सरकारले सङ्घीय कानुनकै अधीनमा रहेर प्रदेश प्रहरी ऐन ल्याएको उनले जानकारी दिए। सीमाङ्कनको विवाद, नागरिकता समस्या लगायतका बुँदा तत्कालै संशोधन मार्फत सच्याउनु पर्नेमा उनले जोड दिए। सङ्घीय सरकारका कारण सङ्घीयता धरापमा पर्ने खतरा देखिएको जिकिर समेत उनले गरे। सङ्घीयतालाई विफल पार्नका निमित्त प्रदेश सरकारका कतिपय कार्यहरूमा सङ्घीय सरकारले अवरोध गरिरहेको आरोप समेत उनले लगाए। जनकपुरमा ट्र्याक्टर स्कुटीलाई ठक्कर दिँदा एकजनाको ज्यान गएको छ भने एकजना गम्भीर घाइते भएका छन्। मृत्यु हुनेमा जनकपुरधाम उपमहानगरपालिका 10 का 30 वर्षीय सन्दीप नायक रहेको प्रहरीले जनाएको छ। दुर्घटनामा गम्भीर घाइते भएका स्कुटी चालक राकेश शाहको जनकपुर अञ्चल अस्पतालमा उपचार भइरहेको छ। सोमबार बिहान जनकपुर ढल्केबर सडक खण्ड अन्तर्गत उत्तरतर्फबाट जनकपुर आउँदै गरेको ज 2 त 113 नम्बरको ट्र्याक्टरले मासु किन्न पिरारी चोकबाट मुजेलियातर्फ जाँदै गरेको ज 9 प 6133 नम्बरको स्कुटीलाई ठक्कर दिँदा उक्त दुर्घटना भएको हो। दुर्घटनामा नायक गम्भीर घाइते हुँदा उपचारको लागि जनकपुर अञ्चल अस्पताल लैजाँदै गर्दा बाटोमा मृत्यु भएको हो। ठक्कर दिने ट्र्याक्टर र चालक फरार रहेको र खोजी कार्य जारी रहेको वाडा प्रहरी कार्यालय मुजेलियाले जनाएको छ। त्यसैगरी पूर्व पश्चिम राजमार्ग अन्तर्गत सप्तरीमा आज भएको यात्रुवाहक बस दुर्घटनामा सहचालकको मृत्यु भएको छ भने 7 यात्री घाइते भएका छन्। शम्भुनाथ नगरपालिका 7 देवधार स्थित पूर्व पश्चिम राजमार्ग सडकभन्दा 5-6 मिटर तल खसेर पल्टिएको बा 4 ख 4470 नम्बरको बसको सहचालक काभ्रे प्लान्चोक निवासी 45 वर्षीय दीपक राईको मृत्यु भएको प्रहरीले जनाएको छ। सुनसरीको चतराबाट काठमाडौँ हिँडेको बस दुर्घटना हुँदा अन्य 7 यात्री घाइते भएको स्थानीय अस्पताल कल्याणपुर खर्चोइया स्थित क्लिनिक तथा सिराहाको लाहानमा उपचार भइरहेको प्रहरी उपरीक्षक भावेश रिमालले बताउनुभयो। घाइते यात्रीका अनुसार बस तीव्र गतिमा गुडिरहेको थियो। बसमा 35 यात्रु सवार थिए। राजविराज पूर्व पश्चिम राजमार्ग अन्तर्गत सप्तरीको अग्नि साई कृष्ण सावन गाउँपालिका 1 जन्डोलमा माइक्रोबस ठक्करबाट पैदल यात्री स्थानीय 65 वर्षीय अन्दुलाल चौधरीको मृत्यु भएको छ। विराटनगरबाट काठमाडौँतर्फ जाँदै गरेको बा 5 ख 1451 नम्बरको माइक्रो बसले अर्को सवारी साधनलाई उछिन्ने क्रममा सडक किनारमा हिँडिरहेको चौधरीलाई ठक्कर दिँदा उनको घटनास्थलमै मृत्यु भएको इलाका प्रहरी कार्यालय कञ्चनपुरले जनाएको छ। घटनापछि स्थानीयवासी र पीडित परिवारले राजमार्गमा केही घण्टा चक्काजाम गरेका थिए। माइक्रो बस र चालकलाई नियन्त्रणमा लिने शर्तमा यातायात पुनः सञ्चालन गरिएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। क्षीरेश्वरनाथ उद्योग वाणिज्य सङ्घ महेन्द्रनगर धनुषाको लागि कार्यसमिति चयन सर्वसम्मतबाट हुन नसकेपछि निर्वाचनमा हुने भएको छ। सङ्घको निर्वाचनको लागि आज उम्मेद्वारहरूको उम्मेदवारी दर्ता सम्पन्न भएको छ। क्षीरेश्वरनाथ नगरपालिकाको मुख्य बजार महेन्द्रनगर स्थित व्यापारीहरूको जमघट रहेको यसकारण व्यापारी केन्द्रमा पनि नेपाली काङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टी पक्षधर बीच तीव्र प्रतिस्पर्धा हुने देखिएको छ। काङ्ग्रेस पक्षधर अध्यक्षका उम्मेद्वार सुरेश यादव र नेकपा पक्षधर अध्यक्षका उम्मेद्वार राजकुमार महासेठले पुरा सिटमा नै आआफ्ना प्यानल खडा गरी उम्मेदवारी दर्ता गराएका छ। यादवको प्यानलबाट उपाध्यक्षमा विनय कुमार शाह, महासचिवमा दीपक शाह, सचिवमा अजय कुमार महतो र कोषाध्यक्षमा वीरेन्द्र प्रसाद शाह सुरिरहेका छन् भने महासेठको प्यानलबाट उपाध्यक्षमा ललित शाह, महासचिवमा सुनिल शाह, सचिवमा जङ्गीलाल महतो र कोषाध्यक्षमा विजय कुमार शाहको उम्मेदवारी परेको छ। त्यसैगरी सदस्यहरूमा क्रमशः यादव प्यानलबाट शशि जयसवाल, रामचन्द्र महतो, गौतम ठाकुर सोनार, राजकिशोर राउत कुर्मी र मनोज कुमार शाह र महासेठ प्यानलबाट राज नारायण प्रसाद शाह, सञ्जय कुमार शाह, बसन्त कुमार ठाकुर, रामबली शाह सुरिरहेका छन्। महिला सदस्यमा कविता देवी र कुमारी देवी शाहको उम्मेदवारी दर्ता भएको निर्वाचन समितिले जनाएको छ। जम्मा 377 सदस्य रहेको यस सङ्घको निर्वाचन कार्तिक 9 गते हुने भएको छ। दुवै पक्षका व्यापारी नेताहरूले आआफ्ना मत पार्नका लागि आज मनोनयन दर्ता पश्चात दौडधुप सुरु गरेको देखिन्छ। नेपाली धर्म संस्कृतिको प्रचार प्रसार, नेपाल भारत सम्बन्धलाई थप सुधार ल्याउन एक युवा सामान्य साइकलको भरमा जनकपुर धामबाट अयोध्या पुगेका छन्। लक्ष्य अनुरूप जनकपुर धामदेखि भारतको भगवान रामको जन्मभूमि अयोध्यासम्म 521 किलोमिटर 4 दिनको साइकल यात्रा गर्दै रञ्जित सोमबार बिहान अयोध्या पुगेका हुन्। विजयादशमीको दिन जानकी मन्दिरको प्राङ्गणमा पूजा आर्जा गरी साइकल यात्री रञ्जितलाई जनकपुरमा मेयर लाल किशोर शाह, वाडा नम्बर 10 का वाडा अध्यक्ष मिथिलेश कर्णसहित जनप्रतिनिधिहरूले विदा गरेका थिए। धार्मिक यात्रा र रोकिएको जनकपुरदेखि अयोध्यासम्मको बस पुनः सञ्चालनका लागि भन्दै भारतको उत्तर प्रदेश स्थित अयोध्या पुगेका रञ्जित सोमबार राम मन्दिरमा दर्शन गर्ने कार्यक्रम रहेको उनका साथी दीपकले बताए। यसअघि रञ्जितले काठमाडौँको पशुपतिनाथ दर्शन, पोखराको मुक्तिनाथ, खोटाङको हलेसी महादेव दर्शन गरिसकेका छन्। सामान्य परिवारमा जन्मेका रञ्जितको जनकपुर स्थित नयाँ बस पार्कमा पान पसल छ। सरसफाई अभियानीहरूले सरसफाई अभियानलाई निरन्तरता दिँदै धनुषाको बौहरबामा सोमबार बिहान बृहत सरसफाई गरेका छन्। स्थानीय सरकारका जनप्रतिनिधिदेखि प्रदेश सरकारका जनप्रतिनिधिसम्म सरसफाई कार्यक्रममा सहभागी भएका थिए। दशैं सकिए लगत्तै अभियन्ताहरू सहरमा मात्र होइन गाउँमा पनि केन्द्रित भएर सरसफाई गर्न जुटेका छन्। धनुषा निर्वाचन क्षेत्र नम्बर 3 मा पर्ने धनौजी गाउँपालिका 5 बोहरबामा सोमबार भएको बृहत सरसफाई कार्यक्रममा काङ्ग्रेस नेता तथा प्रदेश सभा सदस्य रामसरोज यादव, फोरम नेता तथा सरसफाई अभियानी प्रदेशसभा सदस्य राम आशिष यादव समेतको उपस्थिति रहेको थियो। जनजागरण र सरसफाई एकसाथ अगाडि बढाएको सरसफाईमा सहभागी दीपक ठाकुरको भनाइ छ। दशरथ नगर टोल सुधार समितिका अध्यक्ष ठाकुरका अनुसार जनकपुरमा केन्द्रित सरसफाई गरेर सोचे अनुरूप अमूल परिवर्तन नहुने भएकोले गाउँ गाउँमा पनि गर्न लागि हो। गाउँ गाउँमा सरसफाई अभियान तीव्र भएपछि मात्र सकारात्मक परिवर्तन हुनेमा ठाकुर विश्वास गर्छन्। जनसङ्ख्याको हिसाबले झन्डै 5000 भन्दा बढी जनसङ्ख्या रहेको उक्त वाडामा भएको सरसफाई वाडा अध्यक्ष कमल नारायण पङ्कजको अगुवाई र नेताद्वय रामसरोज यादव, राम आशिष यादवको प्रमुख आतिथ्यमा भएको हो। सरसफाईमा वाडा जनप्रतिनिधि बाहेक असहाय संरक्षण मञ्चका वैद्यनाथ शाह लगायतका बोहरबा समाजका विभिन्न पदाधिकारीहरूको उपस्थिति थियो। उक्त वाडामा अहिले नियमित रूपमा अवकाशप्राप्त कर्मचारीहरूले सरसफाई समिति बनाएर सरसफाई गर्दै आएको स्थानीयहरूको भनाइ छ। प्रत्येक महिनाको 1 गते र 15 गते गरी दुई पटक नियमित सरसफाई गर्ने गरेको स्थानीय शशि ठाकुरले बताए। धनौजी गाउँपालिकामा मेयर र उपमेयर दुवै काङ्ग्रेसले जितेको हो भने गाउँपालिकाको 5वटा वाडा नम्बर 1 मा श्याम शाह राजपा, 2 मा राजकुमार शाह काङ्ग्रेस, 3 मा नेकपा का रामदुलाल मण्डल, 4 मा काङ्ग्रेसका कलिम साफी र 5 मा कमलनारायण पङ्कज फोरम विजय भएका थिए। तर स्थानीयहरू यी जनप्रतिनिधिसँग सन्तुष्ट नरहेको बुझिएको छ। बाराको पचरौता नगरपालिकाको बनौती गाउँमा सोमबार दिउँसो दुई पक्षबीच झडप भएको र झडपलाई नियन्त्रणमा लिन प्रहरीले 10 राउन्ड अश्रुग्यास प्रहार गरेको छ। उक्त नगरपालिकाको बेल्डेतारी टोलका बासिन्दाले आफ्नो गाउँ टोलमा बन्न लागेको अस्पतालको काम नरोक्न दबाब दिन नगरपालिकाका मेयरलाई ज्ञापन पत्र बुझाउन हिँडेका थिए। सीमावर्ती उक्त गाउँमा नभई नगरपालिकाको बीच सेन्टरमा पर्ने बनौली गाउँमा अस्पताल निर्माण गर्नुपर्ने माग राखी आन्दोलनमा उत्रिएको बनौलीवासीले ज्ञापन पत्र बुझाउन आउँदा बेलदारका बासिन्दाले बाटो रोकेपछि दुवै पक्षबीच झडप भएको जिल्ला प्रहरी कार्यालय बाराका प्रवक्ता डीएसपी रञ्जित सिंह राठौरले बताए। बाँसको चिरपट बोकेका मारपिट गर्न थालेपछि उक्त झडपलाई नियन्त्रण गर्न अश्रुग्यास प्रहार गरिएको उनले जानकारी दिए। झडपमा एक दुईजना गम्भीर घाइते भएको आफूले सुनेको तर उनीहरूको नाम वतन नखुलेको र उनीहरूको स्थानीय अस्पतालमा उपचार भइरहेको जानकारी आफूले पाएको डीएसपी राठौरले बताए। झडपमा घाइते भएका मानिसहरूको तथ्याङ्क उपलब्ध हुन नसकेको उनले जानकारी दिए। विगत एक महिनादेखि अस्पतालको विषयलाई लिएर नगरपालिकामा विवाद हुँदै आएको स्थानीयले बताएका छन्। नेपाल कम्युनिस्ट पार्टीले नेता माधव कुमार नेपालले सचिवालय बैठकमा राख्नुभएको असहमतिको प्रस्तावमाथि छलफल गर्दै आगामी दिनमा विधि पद्धतिलाई गम्भीर ध्यान दिँदै अघि बढ्ने निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा सोमबार बसेको सचिवालय बैठकमा नेता नेपालको प्रस्तावमाथि गम्भीर छलफल भएको र आगामी दिनमा विधि पद्धतिलाई गम्भीर ध्यान दिँदै अघि बढ्न निर्णय भएको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। त्यस्तै यसअघि सचिवालयको निर्णयलाई कार्यान्वयनमा लाने निर्णय पनि गरिएको प्रवक्ता नारायण काजी श्रेष्ठले बताउनुभयो। असोजको पहिलो साता बसेको सचिवालय बैठकले प्रदेशको अध्यक्ष, सचिव, इन्चार्ज र सह इन्चार्ज नै तोकेपछि नेता नेपालले असहमति जनाउँदै लिखित असन्तुष्टि राख्नुभएको थियो। प्रवक्ता श्रेष्ठले नेपालले राख्नुभएको विषयमा गम्भीर छलफल भएको र आगामी दिनमा विधि र पद्धति अनुसार अगाडि बढ्ने सहमति भएको बताउनुभयो। त्यस्तै जिल्ला कमिटिको एकीकरण, जनवर्गीय संगठनको एकीकरण, सरकार सञ्चालन लगायतका विषयमा छलफल गर्न कार्तिक 7 गते पुनः सचिवालय बैठक बस्ने प्रवक्ता श्रेष्ठले जानकारी दिनुभयो।
आजको सचिवालयको बैठकले पार्टीको केन्द्रीय प्रवक्ताले प्रवक्ता पदबाट दिएको राजीनामालाई अस्वीकार गर्यो। दोस्रो, कमरेड माधव नेपालले यसअघिको सचिवालयको बैठकको निर्णयप्रति असहमति जनाउँदै प्रस्तुत गर्नुभएको पत्रलाई अगाडि राखेर सचिवालयको बैठकमा गम्भीर छलफल भयो। छलफल पश्चात कमरेड माधव कुमार नेपालले राख्नुभएको र त्यस सन्दर्भमा अरू कमरेडहरूले पनि उठाउनुभएका कतिपय विधि पद्धति लगायतका विषयहरूलाई गम्भीर ध्यान दिँदै आगामी दिनमा अगाडि बढ्ने र सचिवालयको यसैको निर्णयलाई क्रियान्वयनमा जो गइराखेको छ त्यसलाई अगाडि बढाउने भन्ने निर्णय भयो।
बैठकले पार्टीको केन्द्रीय प्रवक्ता नारायण काजी श्रेष्ठले उक्त जिम्मेवारीबाट दिएको राजीनामा अस्वीकृत गरेको छ। नेपाल प्रहरीले घटस्थापना अगाडिदेखि नै लागू गरेको विशेष चाडपर्व सुरक्षा योजना काठमाडौँमा प्रभावकारी भएको जनाएको छ। महानगरीय प्रहरी परिसर काठमाडौँले अघिल्ला दशैंको भन्दा यसपटक 70% अपराध कमी आएको जनाएको हो। परिसरका प्रमुख एसएसपी बसन्त लामाले दशैंमा हुने चोरी पनि निकै कम भएको जानकारी दिनुभयो। दशैंमा जम्मा 7वटा मात्र चोरीको घटना भएको जानकारी आएको उहाँले जानकारी दिनुभयो। उहाँले उपत्यकाका भित्रिने नाकामा पनि कडाई चेकिङ व्यवस्था भएकोले पनि दशैंमा आपराधिक गतिविधि कमी भएको दावी गर्नुभयो। काठमाडौँको न्यू रोड, ठमेल, नयाँ बानेश्वर, गौशाला, नयाँ बस पार्क लगायत क्षेत्रमा हुने चोरी तथा पकेटमार समेत नियन्त्रणमा आएको प्रहरीले जनाएको छ। दशैंको समयमा 118 जना भन्दा बढी चोरहरूलाई नियन्त्रणमा लिएको र जसमध्ये 62 जनालाई साधारण तारिकमा छाडिएको एसएसपी लामाले बताउनुभयो।
र अभिलेख हेर्दाखेरि पनि विगतको भन्दा करिबन 70%ले चोरी योपालि कम भएको छ। अब किन भन्दाखेरि अब त्यसमा दुईटा कुराहरू मुख्य छ। एउटा हाम्रो सक्रियता पनि हो हैन, योपालि हामीले म्याक्सिमम मान्छे खटायौँ र विशेष त सादा पोसाकमा हामीले मान्छे खटायौँ। र दोस्रो भनेको दसैँको चहलपहल सुरु हुनुभन्दा अगाडि नै हामीले विगतमा चोरी, पाकेटमारी, लुटपाटमा संलग्न रहेका व्यक्तिहरूलाई विशेष निगरानी गऱ्यौँ। करिब 118 जना मान्छेहरूलाई हामीले निगरानी गर्दै गयौँ। केही मान्छेहरू त्यस्ता कारवाहीहरूमा संलग्न रहेको जस्तो किसिमको देखिसकेपछि हामीले कारवाही अगाडि बढायौँ भने 62 जना मान्छेहरूलाई चाहिँ हामीले तारिकमा राखेर नियमित निगरानी राख्यौँ। त्यो कारणले गर्दाखेरि पनि घटना कम भएको भन्ने लाग्छ। अर्को कुरो योपालि हामीले के गर्यौँ भने दसैँमा विशेष।
दशैं सुरक्षाको लागि परिसरले 60वटा पैदल गस्ती, 36 साइकल गस्ती, 30वटा हतियारसहित मोटरसाइकल गस्ती, 24वटा मोटरसाइकल गस्ती परिचालन गरेको थियो भने 100 भन्दा बढी हाराहारीमा सादा पोसाकमा प्रहरी परिचालन गरिएको परिषदले जनाएको छ। बडा दशैंमा मान्यजनबाट टीका, जमरा र आशीर्वाद ग्रहण गर्ने क्रम आज त्रयोदशीको दिन पनि जारी छ। कोजाग्रत पूर्णिमाको दिनसम्म आफ्ना कुटुम्ब र आफन्तसँग दशैंको टीका लगाउने परम्परा छ। कतिपय स्थानमा विजयादशमी दिन घरमा मात्र टीका लगाउने र त्यसपछि पूर्णिमासम्म आफन्तजनकोमा गएर टीका लगाउँदै आशीर्वाद लिने चलन छ। मान्यजनले टीका लगाइदिँदा सुख, शान्ति, समृद्धि र वैभव प्राप्त हुने जनविश्वास रहिआएको छ। टीका लगाउन जानका लागि भने सार्वजनिक सवारी कम हुँदा सर्वसाधारणलाई सास्ती भएको छ। पहिलोको तुलनामा सार्वजनिक सवारी कम चल्दा सवारी साधनमा सर्वसाधारणको भिड लागेको छ। त्यस्तै दशैंको मौका छोपी ट्याक्सीले बढी भाडा असुल गरेको सर्वसाधारणको गुनासो रहेको छ। यता दशैंको अवधिभर बन्द रहेको सरकारी कार्यालयहरू हिजोबाट खुलेका छन्। सरकारी कार्यालयहरू खुलेपछि दशैंको माहौलमा रमाएका सर्वसाधारणले दैनिकी पनि बिस्तारै नियमित हुँदै गएको छ। नेपाली कांग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाले नेपाली कांग्रेसको अस्तित्व अहिले पनि बलियो रहेको बताउनु भएको छ। विराटनगर विमानस्थलमा आज सञ्चारकर्मीसँगको संक्षिप्त कुराकानीमा उहाँले सो कुरा बताउँदै जति सक्दो पार्टीको महासमितिको बैठक बस्नुपर्नेमा जोड दिनुभयो। उहाँले पार्टीभित्र देखिएको गुटबन्दीले गर्दा निर्वाचनमा पराजयको स्थिति भोग्नु परेको चर्चा गर्दै यसको जस अपजस नेतृत्वले मात्र होइन सबैले लिनुपर्नेमा जोड दिनुभयो। सोही अवसरमा नेपाली कांग्रेसका नेता एवं पूर्व उपप्रधानमन्त्री विजय कुमार गच्छदारले सरकार सञ्चालन गर्ने जनादेश पाएको वर्तमान सरकार अलमलमा पर्न नहुने तर्क गर्नुभयो। उहाँले वर्तमान सरकारको सफलतासँगै राजनीतिक उपलब्धि पनि संस्थागत हुने भएकोले युगान्तकारी परिवर्तन गर्न बनेको संविधान पुनः कार्यान्वयन होस् भन्नुभयो। नेता गच्छदारले आगामी निर्वाचनमा सफलता हात पार्न नेपाली कांग्रेस अहिलेदेखि नै जनता र कार्यकर्ता माझ जान सक्ने कार्यक्रम तयार गर्नुपर्ने विचार पनि व्यक्त गर्नुभयो। नेपाली कांग्रेसका उपसभापति विमलेन्द्र निधिले वरिष्ठ नेता रामचन्द्र पौडेल र कृष्णप्रसाद सिटौलाका कारण पार्टी अनिर्णयको बन्दी बनेको बताएका छन्। विराटनगरमा सोमबार पत्रकारसँगको कुराकानीमा निधिले वरिष्ठ नेता पौडेल र सिटौलाले समय नदिएकोले पार्टीको बैठक बस्न नसकेको बताएका हुन्। पार्टीको बैठक बस्न नसकेको कुनै पनि निर्णय हुन सकेको छैन, उनले भने। महासमिति बैठकको तयारी भइरहेको बेलामा पार्टीलाई अनिर्णयको बन्दी बनाउनु उचित होइन। बैठक बस्न नसक्दा गणतान्त्रिक फोरमसँगको सहमति कार्यान्वयन हुन नसकेको उनले गुनासो पोखे। उहाँहरूको अनुपस्थितिमा बैठक बसेर कुनै निर्णय गरिहाले एकलौटी ढङ्गले पार्टी चलाएको आरोप लगाउन गरेकोले बैठक बस्न समस्या भएको निधिले सुनाए। महासमिति बैठकपछि पार्टीमा अनुशासन समिति गठन हुने उनको भनाइ छ। पार्टीभित्र बहस चलिरहेको अहिले महाधिवेशनको विषयमा निधिले विधान अनुसार पार्टीको महाधिवेशन हुने प्रश्न पारे। सिन्धुलीको कमलामाई नगरपालिका 6 राममाडीमा पिङबाट लडेर एक बालिकाको मृत्यु भएको छ। स्थानीय 5 वर्षकी रिसा नेपालीको सोमबार पिङ खेल्ने क्रममा लडेर मृत्यु भएको प्रहरीले जनाएको छ। चौताराको बररुखमा लगाइएको पिङ खेल्ने क्रममा लडेर बेहोस भएकी उनको जिल्ला अस्पताल सिन्धुलीमा उपचारको क्रममा मृत्यु भएको प्रहरीको भनाइ छ। बलात्कारको आरोपमा सिराहाको बरियारपट्टीबाट 4 जनालाई पक्राउ गरेका छन्। इलाका प्रहरी कार्यालय बरियारपट्टी सिराहाले 16 वर्षीय किशोरी बलात्कार आरोपमा आइतबार राति उनीहरूलाई पक्रेको हो। इलाका प्रहरी कार्यालय बरियारपट्टीले 16 वर्षीय किशोरी बरियारपट्टीमा बलात्कृत भएको उजुरीपछि 4 जना समातिएको जानकारी दिएको छ। होटलमा काम गर्दै आइरहेको किशोरीमाथि आइतबार राति 10 बजे बलात्कार भएको बताइएको छ। पक्राउ पर्नेमा काशीनाथ सिंह, मुकेश सहनी, उगना सहनी र विजय यादव छन्। चारैजना भारत बिहारका हुन्। उनीहरूलाई जिल्ला प्रहरी कार्यालय सिराहामा लगेर थप अनुसन्धान भइरहेको बरियारपट्टी इलाका प्रहरी कार्यालयले जनाएको छ। पर्सामा 4 महिनाको अवधिमा दर्जनभन्दा बढी बलात्कारका उजुरी परेका छन्। जिल्ला प्रहरी कार्यालय पर्साले सार्वजनिक गरेको तथ्याङ्क अनुसार जेठदेखि असोजसम्म 4 महिनामा 12वटा बलात्कारका उजुरी आएका छन्। जेठमा जबरजस्ती कर्नीको 2, साउनमा 5, भदौमा 3, असोजमा 2 उजुरी परेका छन्। यही अवधिमा ज्यान मार्ने उद्योगमा 2वटा उजुरी परेका छन्। जिल्ला प्रहरी कार्यालय पर्साका प्रहरी प्रमुख उपरीक्षक रेवती ढकालले बलात्कारको घटनामा गम्भीर ढङ्गले अनुसन्धान गर्ने गरिएको बताए। जबरजस्ती करनी गर्न खोज्दा मैले नमानेपछि मार्न खोजेको भनेर पनि उजुरी आएका छन्। उनले भने, हामीले मुद्दा दर्ता गरेर अनुसन्धान गरिरहेका छौँ। दोषी नछुटुन्, निर्दोष नफसुन् भन्ने उद्देश्य हाम्रो रहेको उनले बताए। नेपाल र चीन बीचको सांस्कृतिक सम्बन्ध बढाउनका लागि चिनिया चित्रकला प्रदर्शनी सोमबारदेखि काठमाडौँमा सुरु भएको छ। चिनिया स्टाइल नाम दिएको चित्रकला प्रदर्शनी नेपाल आर्ट काउन्सिल बबरमहलमा सुरु भएको हो। प्रदर्शनीमा आधुनिक चिनिया वाटर पेन्ट्सका 58वटा चित्रकला राखिएको छ। सोमबार प्रदर्शनीको पूर्व पर्यटन मन्त्री आनन्द पोखरेलले उद्घाटन गर्नुभयो। चीन सांस्कृतिक केन्द्र र चीन नेसनल एकेडमी अफ पेन्टिङद्वारा संयुक्त रूपमा आयोजना गरिएको प्रदर्शनी 2 दिनसम्म चल्नेछ। उक्त चित्रकला अमेरिका, बेलायत र फ्रान्समा समेत प्रदर्शनीमा राखिएको आयोजकले जनाएको छ। नेपाल भाषाको संरक्षण र प्रवर्धन गर्ने उद्देश्यले भक्तपुरमा साहित्य सम्मेलनको आयोजना गरिएको छ। विराटनगर भाषा सम्मेलन गुठी र नेपाल भाषा साहित्य तमजुयाले छुट्टा छुट्टै रूपमा भक्तपुरमा साहित्य सम्मेलन आयोजना गरेका छन्। तमजुयाले प्रत्येक वर्षको आश्विन शुक्ल द्वितीया र तृतीयाको 2 दिन र रातमा साहित्यिक सम्मेलन आयोजना गर्दै आएको छ। 38औं सम्मेलनमा नेपाल भाषाका कविता, गीत, सांस्कृतिक कार्यक्रम, प्रहसन, व्यङ्ग्यको प्रस्तुति गरियो। कार्यक्रममा संस्कृति र परम्परागत क्षेत्रमा योगदान पुर्याउने संस्कृति र परम्परागत बाजा वाद्यगुरु मीन बहादुर सुवाल र धिमे बाजा गुरु पूर्ण विक्रम गैडालाई सम्मान गरिएको थियो भने साहित्यकार एवं नेकपा नेमकिप्पाका अध्यक्ष नारायण मान बिजुक्छे, सांसद प्रेम सुलवाल, भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापति लगायतका राजनीतिक एवं साहित्य स्रष्टाहरूले जनता बाँचे भाषा बाँच्ने र साहित्यको प्रवर्धन हुनेमा जोड दिनुभयो। त्यसैगरी विराट नेपाल भाषा साहित्य सम्मेलन गुठीले आयोजना गरेको 57औं साहित्य सम्मेलन आधुनिक कवि एवं साहित्यकार डाक्टर योगेन्द्र प्रधानलाई सम्मान गरिएको थियो। परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञवालीले अबको विकास र जनताको समृद्धि यात्रामा कोही सत्तापक्ष र कोही प्रतिपक्ष नहुने बताएका छन्। गुल्मीको मुसिकोट नगरपालिकाले आयोजना गरेको बौद्धिक सम्मेलनको आज उद्घाटन सत्रलाई सम्बोधन गर्दै मन्त्री ज्ञवालीले सो कुरा बताएका हुन्। कार्यक्रमलाई सम्बोधन गर्दै उनले भने, अहिलेको सरकार विकास र समृद्धिको यात्रामा फड्को मार्दैछ। हामी सत्तापक्ष र अरू केही प्रतिपक्षी बनेर अगाडि बढ्न चाहन्छौँ। सबैसँग सहकार्य र साझेदारी गरेर जनताको अपेक्षा पूरा गर्न चाहन्छौँ। भारत र चीनसँगको अघिल्लो सरकारले जुन सम्बन्ध सुधार गरेको छ त्यो पहिलो महत्त्वपूर्ण कार्य रहेको उनले बताए। परराष्ट्र मन्त्री ज्ञवालीका अनुसार आगामी केही वर्षभित्रै भारतको कोलकाता बन्दरगाह हुँदै नारायणी नदीको जल यात्रा सुरु हुनेछ। रेलमार्ग निर्माणको थालनी पनि अब छिट्टै हुनेछ। सडकको स्तर वृद्धिदेखि हरेक विकास निर्माणको गतिलाई सरकारले तीव्रता पार्दै आएको उनले बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। भारतको जयपुरमा एक 23 वर्षीय नेपाली युवतीमाथि सामूहिक बलात्कार भएको छ। घटनामा संलग्न 2 आरोपीलाई शनिबार राति पक्राउ गरिएको छ। जयपुरका सहायक पुलिस आयुक्त केके अवस्थीले दिएको जानकारी अनुसार 23 वर्षीय नेपाली युवतीलाई बलात्कार गरेको आरोपमा 19 वर्षीय लोकेश सैनी र 24 वर्षीय कमल सैनीलाई शनिबार राति पक्राउ गरिएको हो। थाना प्रमुख देवेन्द्रले दुवैजनाले शनिबार राति युवतीलाई बलात्कार गरेका थिए। आफूमाथि दुष्कर्म भएपछि 23 वर्षीय नेपाली महिलाले मुहाना अपार्टमेन्टको तेस्रो तल्लाबाट नाङ्गै हाम फालेकी थिइन्। उनलाई प्रहरीले अस्पताल लगेको थियो। उनको उपचार भइरहेको छ। घटनाको बारेमा प्रहरीले अनुसन्धान गरिरहेको जनाएको छ। क्यानाडाको पश्चिमी तटीय क्षेत्रमा भूकम्प गएको छ। आइतबार अबेर राति 4वटा भूकम्पको धक्का महसुस गरिएको अमेरिकी भौगर्भिक केन्द्रले जनाएको छ। भूकम्प 4.9 देखि 6.8 को रेक्टरमा रहेको भौगर्भिक केन्द्रले उल्लेख गरेको छ। पहिलो 6.6 म्याग्निच्युडको भूकम्प स्थानीय समय अनुसार 10 बजेर 39 मिनट जाँदा गएको थियो। भूकम्पको केन्द्रबिन्दु अमेरिकाको सियाटलबाट 355 किलोमिटर उत्तर पश्चिममा छ। दोस्रो 6.8 म्याग्निच्युडको भूकम्प एक घण्टापछि अर्थात् 11 बजेर 16 मिनटमा क्यानाडी सहर पोर्ट हर्डीभन्दा 122 माइल दक्षिण पश्चिम गएको थियो। त्यसको 6 मिनटपछि 6.5 म्याग्निच्युडको भूकम्प पोर्ट हर्डीबाट 138 माइल दक्षिणतर्फ गएको थियो। लगत्तै त्यसको स्थानमा केही कमजोर 4.9 म्याग्निच्युडको भूकम्प गएको पनि अमेरिकी भौगर्भिक केन्द्रले जनाएको छ। भूकम्पबाट जनधनको क्षति भएको विवरण प्राप्त भएको छैन। साथै अधिकारीहरूले सुनामीको चेतावनी समेत जारी गरेका छन्। त्यसै त्यो क्षेत्र उत्तरी भ्याकुनभर द्वीपदेखि उत्तर क्यालिफोर्नियासम्मको क्षेत्रमा फैलिएको विशाल फल्ट लाइनमा पर्दछ। ताइवानको उत्तरी पूर्वी इलाकामा आइतबार भएको रेल दुर्घटनामा कम्ती 18 जनाको मृत्यु भएको छ भने 170 घाइते भएका छन्। रेल अधिकारीका अनुसार ताइपेबाट टाइपिङ गइरहेको रेल यान काउन्टिङ नजिकैको ट्र्याकबाट बाहिर निस्केको थियो। 8 डब्बा भएको उक्त रेलमा 366 यात्री सवार थिए। ताइवान नेता साई इङ वेले यसलाई सबैभन्दा ठूलो दुर्घटना भएको बताएका छन्। घटनाको कारणबारे अनुसन्धान भइरहेको रेल अधिकारीले जानकारी दिएका छन्। अधिकारीका अनुसार दुर्घटना ताइपेबाट करिब 70 किलोमिटर टाढा प्युभु एक्सप्रेसमा भएको थियो। ताइवान रेल प्रशासनका उपप्रमुख लु जीसेनले उक्त रेल 6 वर्ष पुरानो र दुर्घटना अघि राम्रो कन्डिसनमा भएको जानकारी दिए। अब खेलकुद समाचार। थाइल्यान्डमा हुने AFC U19 महिला च्याम्पियनसिपको छनौट खेलमा सहभागिता जनाउन नेपाली U19 महिला फुटबल टोली आज त्यसतर्फ प्रस्थान गरेको छ। नेपाली टोलीमा गोलकिपर अञ्जना राणा मगर, उषा नाथ, कविता राई, डिफेन्डर निशा थोकर, सुषमा महर्जन, रोजिना श्रेष्ठ, समीक्षा घिम्रे, बिमला विक, कोपिला धिमाल, पुनम परसवान, पूजा राणा मगर, मिडफिल्डर सरू लिम्बू, मन्जिला कुमारी योन्जन, सुभद्रा खड्का, अस्मिता वैद, मनिषा राउत, सुहानी कुशवार, सिजना सिंह ठकुरी, सम्झना लावती, स्ट्राइकरमा रश्मि कुमारी घिसिङ, रेखा पौडेल, एलिसा जाम्बा, सम्झना शर्मा, मुख्य प्रशिक्षकमा हरिओम श्रेष्ठ, सहायक प्रशिक्षकमा प्रकाश वैद र गोलकिपर प्रशिक्षकमा अस्मिता खवास रहेका छन्। थाइल्यान्डको प्रस्थान गर्ने अधिकांश खेलाडी अघिल्लो महिना भुटानमा सम्पन्न साफ च्याम्पियनसिपमा सहभागी खेलाडी छन्। उक्त प्रतियोगितामा नेपाल फाइनलसम्म पुगेको थियो। फाइनलमा बङ्गलादेशसँग पराजित हुँदै नेपाल उपविजेता बनेको थियो। नेपाली टोलीलाई अखिल नेपाल फुटबल सङ्घले आइतबार विदाई गरेको थियो। छनौट समूह बीमा रहेको नेपाली पहिलो खेलमा आगामी बुधबार थाइल्यान्डसँग प्रतिस्पर्धा गर्नेछन्। नेपालले दोस्रो खेलमा शुक्रबार भारतसँग र समूह चरणको अन्तिम खेलमा पाकिस्तानसँग कार्तिक 11 गते आइतबार खेल्नेछन्। समूह बीमा नेपालसहित थाइल्यान्ड, भारत, पाकिस्तान रहेका छन्। छनौट समूह विजेता र उपविजेता टोली दोस्रो चरणमा प्रवेश गर्नेछन्। आगामी चैतमा हुने दोस्रो चरणको छनौट खेलमा 4 टोली AFC U19 महिला च्याम्पियनसिपमा छनौट हुनेछन्। AFC U19 महिला च्याम्पियन अर्को वर्ष थाइल्यान्डमा आयोजना हुनेछ। च्याम्पियनसिपका लागि चीन, जापान र उत्तर कोरिया यसअघि नै छनौट भइसकेका छन्। टाइम समाचार आजको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।